आर्थिक रूपले कमजोर मंगरजोङ्ग निवासी बोन क्यान्सर रोगी निखिल थापालाई सक्षम फाउन्डेसनका राजु राई अनि सहयोगीहरूद्वारा संकलन गरिएको रकम 50,840 रुपैयाँ आज थापाको परिवारका सदस्यहरूलाई हस्तान्तरण गरे। हामीलाई बाटोमा उभिएर गाउने सोख छैन, तर रोगीको परिवारबाट अनि रोगीका मान्छेहरूले अनुरोध गरेपछि हामी गीत गाएर डोनेसन ड्राइभ गर्ने गर्दछौं। गीत गाउँदा हामीले कसैलाई हेरेसमेन्ट गरेका छैनौं, हामीले सेवाको काम गरिरहेका छौं अनि खाना हामी त्यहीबाट केही कम रकम लिएर खाने गर्दछौं। सक्षम फाउन्डेसनको यो काम कुनै प्रोफेसन होइन। हामीलाई कस्तो नजरले हेर्ने गरिन्छ त्यो हेर्नेहरूको विचार हो, तर हामीले नितान्त सेवा गरेका हौं भन्दै सक्षम फाउन्डेसनका राजु राईले बताए। यसका साथै अन्यहरुलाई यस प्रकारका डोनेसन ड्राइभ गर्दा रेकर्ड राखेर निउज गरेर गर्ने सुझाव पनि फाउन्डेसनका राजु राईले दिए। अर्कोतिर सक्षम फाउन्डेसनले यसरी डोनेसन ड्राइभ गरेर आर्थिक सहयोग गरेकोमा रोगीको परिवारको पक्षबाट फाउन्डेसनका सम्पूर्ण टोलीलाई धन्यवाद दिएका छन्।
सम्पूर्णमा सेवान्ने, म सक्षम फाउन्डेसन राजु राई र विशेष आज प्रेसमा आउनुको कारण हिजो मैले फेसबुकमा पनि भनेको थिएँ भोलि दिँदैछु भनेर है। विशेष हाम्रो अरू बेला हामी प्रेस गिल्डमा गएर गर्थ्यौँ, तर त्यहाँनिर कलर हुन कारणले गर्दाखेरि फेरि हामी एउटा अन्य जग्गामा आएर गर्दछौँ। र विशेष आज हामीले प्रेस बस्नुको कारण हामीले मंगरजोङ्ग निवासी है, मंगरजोङ्ग निवासी भाइ निखिल थापा जसको बोन क्यान्सर थियो है, अहिले उहाँको हात काटिएर उहाँ अस्पतालमा हुनुहुन्छ, उपचाराधीन छ है, हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीले केही दिनदेखि आर्थिक सङ्कलन गरिरहेको थियौँ सक्षम फाउन्डेसनले गीत गाएर, र आज भने चाहिँ उहाँको परिवारबाट र उहाँका समाजका सेक्रेटरीज्यू र उहाँको बढाइ घरका बढाइ नै आउनु भएको छ है। अन्त उहाँलाई चाहिँ आज यो पैसा हस्तान्तरण गर्नेछौँ। तर विशेष हामीले यो आज गर्दा गर्दा पनि एक दुईवटा कुरा अन्य गर्नु पर्ने भयो है। कसरी भन्दाखेरि चाहिँ कसैले पनि डोनेसन ड्राइभ गर्नुहुन्छ प्रपर एउटा यसरी न्युज मार्फत या त रेकर्ड राखेर है, एनओसी लिएर यस्तो प्रकारले गरिदिनु होला। किनभने केही दिन अघिदेखि एउटा जाम्पा डुक्पाज्यूले है, हुन त उहाँले राम्रै प्रकारले एउटा सेवा गर्छु भन्ने हिसाबले उहाँ एउटा गीत गाएर आइदिनु भयो है, फिल्डमा आउनुभयो सोसियलको लागि। तर उहाँले गरेको अब यहाँनिर गोर्खेहाटमा आएर कस्तो प्रकारले उहाँले ट्रिट गर्यो है, के भन्यो, कता के गरेर रिस उठ्यो। तर उहाँले पनि एउटा यसरी एउटा न्युज हालिदिनु भएको रहेछ है। त्यो एक प्रकारले नहाल्नु पर्ने थियो न्युज है। किन भन्दाखेरि थाहै छ अब एक दिन त्यो गोर्खेहाट हो, कुनै त्यहाँनिर गीत गाएर त्यहाँ बस्ने जग्गा होइन। किन म पनि खुदै पनि गरेको हुन्छु त्यहाँ डोनेसन ड्राइभ है, तर गोर्खेहाटको दिन बन्द गर्छौँ। किन भन्दा अरू दिन जे गरे पनि एक दिन एकदमै डिस्टर्ब होला जस्तो हुन्छ त्यो दिनको लागि चाहिँ, त्यो कारणले म पनि गर्दिनँ है। तिनीहरूको के भनाभैरी भएको थियो, त्यसको बादमा आएर कुरा आयो फेरि अर्कै दिशातिर गयो त्यो कुरा। त्यो के कुरा दिशामा गयो भन्दाखेरि तपाईँको अलिकति यो गर्ने बन्द गर्ने है, यो गर्नु राम्रो होइन, इज्जत जान्छ भन्ने कुराहरू पनि आयो। कति दुईवटा म्यासेज यस्तो प्रकारको आयो कि यो बन्द गर्नुपर्छ है। तर हामीलाई पनि बाटोमा आएर गाउने सोख छैन है। हामीले पनि एउटा बाटोमा आएर एउटा कमन सोचले हेर्नुहोस् त, बाटोमा आएर गीत गाउनु भनेको एक प्रकारले गति छाड्नु भनेको सिधा सिधी हिसाबमा। हामीले त त्यहाँनिर त आएर त लाचार बेबस भएर पो कसैको अगाडि पोस्टर लगाएर हामीले प्रोग्रामहरू गरिदिरहेको हुन्छौँ। त्यो भनेको सबै सकेर अब हात खडा गरेको कि मेरोमा छैन, तब चाहिँ मेरो पोस्टर लगाएर उठाइदिनुहोस् भन्नुको लागि चाहिँ यो बाटोमा आएर चाहिँ हामीले विशेष घरको मान्छेले अनुमति दिएको हुन्छन्। तर पहिला बट्टा लिएर पनि गयो, त्यसमा पनि अलिकति मान्छेलाई इरिटेट जस्तो भएको जस्तो भयो है।
हिँड्दा हिँड्दाखेरि बाटो माग्ने, डोनेसन गरिदिनुहोस् न भन्ने, तर त्यसलाई नै त्यही माग्ने तरिकालाई पनि त्यो जुन मागिरहेको छ डोनेसन त्यसलाई पनि त्यही माग्ने तरिकालाई अलिकति स्ट्यान्डर्ड तरिकाले जसरी गीत गाएर, गीत गाउन हामी गीत गाउनु कसै होटलतिर जान्छौँ, रेस्टुरेन्टतिर गरेको हुन्छ, हामीले गीतहरू गाउँछौँ, हामीले पे गर्छ होइन। किन त्यो किन पे गरिन्छ भन्दाखेरि चाहिँ एकदम मजा लागेर एकदमै उहाँलाई खुसी भएर उहाँले एमाउन्ट हामीलाई तोकिदिनुहुन्छ, हामीलाई दिनुहुन्छ। त्यो चाहिँ एउटा गीतले चाहिँ उहाँलाई एउटा मोहित पारेर, तर त्यही चिजलाई नै हामीले अलिकति यो डोनेसन ड्राइभको लागि कन्भर्ट गरेर चाहिँ अलिक स्ट्यान्डर्ड टाइपले मिठो गीत गाएर, मजाले गीत गाएर, डिसिप्लिनले गीत गाएर चाहिँ हामीले यहाँ रोडमा या कोही बेला बाटा अगाडि, कोही बेला माथि केसिडी अगाडि, कोही बेला चौरस्ता, कोही बेला क्यामिटर्स अगाडि हामीले गरेको हुन्छौँ। त्यसमा हामीले गीत मात्रै गाइरहेको हुनेछौँ, कसैलाई हेरेसमेन्ट छैन। त्यो गीत त गीत भन्ने कुरोले कसैलाई पनि हेरेसमेन्ट हुँदैन एक्चुअल हो भने। यति हो, साउन्ड हामीले ख्याल राख्नुपर्छ, कसलाई हाई साउन्ड गर्दाखेरि कसैलाई इफेक्ट हुन्छ है, त्यसलाई हामीले मध्यनजर राखेका छौँ र राख्ने पनि छौँ है। तर यति भनिदियो हाम्रोमा, तर यसले गर्दाखेरि अलिकति यो गीत गाउने सबै समूह जति दुई तिनजना छन् हाम्रोमा है समूहहरू है, उहाँहरू पनि यसरी गीत गाएर डोनेसन ड्राइभ गर्नुहुन्छ। उहाँलाई पनि इफेक्ट पर्न गयो। विशेष हाम्रो ग्रुपमा एउटा राम्रो राम्रो कलाकारहरू छन्, जस्तै हाम्रो वन्दना मोक्तान नाना हुनुहुन्छ, एकदम मिठो शङ्कर राई गाईज्यू हुनुहुन्छ, उहाँहरू गाइदिएर राख्नु भएको छ। तर उहाँले जुन आफ्नो दिनचर्या, आफ्नो टाइम एकदम वेस्ट गरेर आएर उहाँले सहृदय गरिदिइरहनु भएको छ। अन्त मैले यो न्युज मार्फत यो पनि भनेको छु, पहिला पनि भनेको, हिमाल दर्पणमा पनि भनेको छु है, सेवा हामीले गर्दछौँ है। यो फेरि पनि तपाईँलाई भन्न चाहन्छु, यो निर्धक्क कुराले भन्छौँ है, हामीले सेवा गर्दछौँ, तर हामी नानाहरू बोलाउँछौँ, खानाहरू हामी त्यहीँबाट खानेछौँ, यो जो प्रोग्रामहरू गर्छौँ हामीले खाना यहाँबाट गर्नेछौँ। दुःख शास्ति कोही बेला 200-300 रुपियाँ छ भने लु लानुहोस् है भनेर है, घरमा त्यत्तिकै यहाँ जो पनि बसिरहन्छ, घरमा केही काम नभएको मान्छेहरू आएर घरमा यत्तिकै बसेर डिप्रेसनमा जानुभन्दा आएर एक दुईवटा गीत गाउनुहुन्छ, हालाकि उहाँहरू गीतै गाउने मान्छेहरू हो है। त्यो सोचेर पनि अहिले मेरो पनि ब्याकग्राउन्डमा नजाउँ, मेरो पनि म के होला तपाईँलाई थाहा छ कि छैन है, म पनि दार्जिलिङमा कति बस्छु या बस्दिनँ है, म जानु त पर्छै पर्छ। तर यो सक्षम फाउन्डेसन जुन गीत गाएर उठाउने काम यो प्रोफेसनमा आउँदैन। तपाईँलाई यो विशेष जानकारी दिन चाहन्छु म दार्जिलिङका जनतालाई, यो कुनै प्रोफेसन होइन। यहाँ बसी बसी है हामीले एउटा लाचार बेबस भएको, किनभने लाख करोड रुपियाँ धनले पनि नपुग्ने अवस्था हुन्छ, तर हामीले यसो गीत गाएर दुई तिन सय, दुई तिन 50-60 हजार रुपियाँ दिँदाखेरि हामीलाई पनि शान्ति हुन्छ है, बिमारीलाई पनि एउटा ठुलो सहयोग पुग्छ। त्यो कारणले चाहिँ यो कन्सेप्ट लिएर चाहिँ यो सक्षम फाउन्डेसन विशेष र दुई तिनजना हाम्रा गायककारहरू हुनुहुन्छ उहाँहरूले र दुई तिनजना फाउन्डेसन हुन्छ यस्ता जो आफूले यसरी गीत गाएर उठाउने है, त्यसो टाइपको यो सोच लिएर चाहिँ हामीले गऱ्यौँ है, गर्दछौँ। र अन्यलाई कस्तो नजरले हेर्नुहुन्छ त्यो तपाईँको आफ्नो विचार हो है। सहयोग पुग्नेलाई पुगिरहेको छ, हामीले गर्नेले गरिरहेको छौँ है। मान्छे आफ्नो आफ्नो प्रकारको हुन्छ, जस्तै म अलिक एकोहोरे टाइपको छु, मेरो आफ्नो पर्सनल कुरा गरेँ भने चाहिँ म एउटा काम गरेपछि जब तक मलाई चित्त बुझ्दैन म गरिरहन्छु। मेरो पर्सनल मेरो बिहेभियर यस्तो टाइपको छ। त्यो कारणले गर्दाखेरि मलाई जति यो काम गर्दै गयो मान्छे बढ्दै जान्छ। म अहिले छु घरमै, अहिले म कहीँ जानु परेको छैन। त्यो कारणले गर्दाखेरि अहिले म छु भन्दै पछि त म अरू काम किन गर्ने, यसै सेवा नै गरौँ न। एउटा मात्र कसैलाई रेजिस्टर बोकेर हामी कसै घरमा गएको छैनौँ, कसैलाई मागेको छैनौँ, ल गीत त गाइरहेको छौँ है। यसमा ध्यान दिनु होला। कसैले बोल्नु जान्दछ, कसैले जानेको छैन है। हामीले उहाँलाई पनि साह्रै नराम्रो भन्दैनौँ, कति प्रेसरमा बोलेको हुन्छ है। र त्यति बेला त्यो घटना के भएको छ त्यति बेला म थिइनँ, त्यो कारणले गर्दा म पनि त्यो कुन चाहिँ हिसाबबाट जहाँबाट चिङ्गारी निक्लियो त्यो त्यति बेला म थिइनँ। त्यो कारणले म पनि कसैलाई पनि नराम्रो भन्दिनँ। एउटा बदला फेर्ने भनिरहने, हगेको मुतेको पनि तपाईँको आएर यहाँनिर प्रेसमा आएर बोलिरहने चाहिँ त्यो ठिक पनि हुन्न है, त्यो गर्नु पनि हुँदैन। तर त्यसो गर्दाखेरि धेरै आफ्नो जुन एकअर्काको हाम्रो रिलेसनहरू छ त्यो बिग्रिने काम गर्छ। एउटा कमेन्टले गर्दाखेरि कतिले त यो भिडियोमा हेरेर अर्को कमेन्ट गरिदिला, कति हामीसँग रिसाइरहेको होला, रिसाउँदाखेरि झन् त्यसमा आगो आगो हुँदै जान्छ। अन्त हामी कहिले चाहिँ राम्रो काम गर्ने है।
त्यो कारणले गर्दाखेरि त्यो झगडामा जुन पहिलाको जाम्पा डुक्पासँग जो भएको थियो यसमा चाहिँ म थिइनँ पनि, र त्यहाँबाट भएको के के हुँदै गयो त्यसमा म थिइनँ। बादमा यो जुन एक दुईवटा यहाँनिर आयो कि सिङ्गरहरूले यसरी गीत गाउनु लाज हुन्छ होइन, अभियसली लाज हुँदैन, ट्याक्कै हुँदैन। किन भन्दाखेरि एउटा आफूले राम्रोसँगले त गाउनु पऱ्यो, तर यहाँ आएर त्यो टाइम पास मात्रै गरेर सिगरेट तान्दै, बेडी तान्दै, खैनी खाँदै, रक्सी खाँदै गीत गाउनु चाहिँ नराम्रो कुरा हो, हुनु चाहिँ त्यो चाहिँ हो, त्यसलाई चाहिँ नराम्रो देखिन्छ। तर एउटा स्ट्यान्डर्ड मेन्टेन गर्दै राम्रो राम्रो गीतहरू, क्वालिटीको गीतहरू गाउने, स्ट्यान्डर्डले बसिदिने, सबैले राम्रो बिहेभ गर्ने, त्यो पक्कै पनि इज्जत जान्न है। हामीसँग टुरिस्टहरू पनि बहुत जोडिनुहुन्छ, आउनुहुन्छ है, उहाँले बहुत राम्रोसँगले हामीलाई यो कुरालाई राम्रो फिडब्याक दिएर जानुहुन्छ है। र अरू नभनौँ होला, आज जुन हामीले निखिल थापालाई जुन दिँदछौँ यो छ, हामीले दार्जिलिङवासीलाई धन्यवाद दिन चाहन्छु है। उहाँले गर्दा आज विश्व 20जना बिमारीलाई दिन सक्षम बन्यो हामी सक्षम फाउन्डेसनले। र आज उहाँलाई दिने रकम छ 50,840 रुपैयाँ है। यो 50,840 रुपिस उहाँका बडा र सेक्रेटरीज्यू, समाजका सेक्रेटरीज्यू र यहाँ नाना हुनुहुन्छ है। विशेष उहाँले पहिला मलाई भेटेर चिठीहरू उहाँले दिनुभयो, उहाँ पनि आउनुभयो। यसको लागि दार्जिलिङवासीलाई आन्तरिक हृदयबाट धन्यवाद दिँदै यस विषयमा केही उहाँहरूले भनिदिनुहुन्छ भने।
म चाहिँ बिमारी निखिल थापाको बडा हो। म बडा आउनुको कारण चाहिँ के हो भने जो पीडित छ बिमारी, उहाँको चाहिँ बाबाआमा हुनुहुन्न र उहाँ एउटा सिङ्गल लाइफ आफै काम गरेर एउटा जीविका चलाइरहेको थियो र अचानक उहाँलाई यस्तो प्राणघातक बिमारले चेपाटोमा पार्दाखेरि चाहिँ अब म पनि त्यसमा अगाडि आएर है, विशेष चाहिँ यहाँसम्म आउनुको धेरैवटा कारणहरू छ। अब एकदमै उहाँको चाहिँ अब आमा बाबा पनि नहुँदाखेरि चाहिँ उहाँलाई अब धेरै यो प्राणघातक बिमारले उहाँलाई चेपेपछि चाहिँ धेरै रुपियाँ पैसाको मलाई जरुरत पर्ने भएकोले गर्दाखेरि चाहिँ सर्वप्रथम हाम्रो यहाँ पोखरिङ बस्तीबाट आउनुभएको छ रोशनी बहिनी है। रोशनी बहिनीको छोरा चाहिँ त्यो मेरो जो बिमारी छ उहाँको साथी हो र उहाँले चाहिँ मलाई यो सक्षम फाउन्डेसनले यसरी यसरी आजसम्म अन्य अन्य व्यक्तिहरूलाई पनि बिमारीहरूलाई यसरी सहयोग पुऱ्याइरहेको छ भन्दाखेरि चाहिँ म उहाँ बहिनीको तर्फबाट यहाँ सक्षम फाउन्डेसनसम्म आउनु सफल भएँ। र विशेष म कतिवटा कुरा सुन्दा पीडित परिवारबाट बिलोङ गर्छु है, अलिकति कता कता त अमिलो पनि लाग्यो है, नमिठो लाग्यो। फेरि पनि म चाहिँ के भन्न चाहन्छु भने राम्रो कर्महरू गर्दाखेरि चाहिँ के हुन्छ भने धेरै विघ्न बाधाहरू आएको हुन्छ, तर हामीले एउटा असल व्यक्ति असल मानव भएर एउटा राम्रो काम गर्नु कहिले पनि पछाडि हट्नु हुँदैन। एउटा भनिन्छ नि मानव सेवा नै माधव सेवा हो, एक थुकी सुकी हजार थुकी नदी भनेको जस्तो आज जुन चाहिँ सक्षम फाउन्डेसनले यो जुन चाहिँ काम गरिरहेको छ पीडितहरूलाई सहयोग गर्ने, मलाई लाग्छ यो चाहिँ एकदमै उहाँहरूले चाहिँ एकदमै असल काम गरिरहनु भएको छ, एउटा राम्रो सेवा पुर्याइरहनु भएको छ। किनकि हुन सक्ने र गर्नु सक्ने व्यक्तिहरूले त म्यानेज गरेर हुन्छ कि यताउता कसो गरेर पनि उहाँको बिमारीहरू ठिक गर्छ, तर हाम्रो पहाडमा कतिजना यस्तो निम्न परिवारका व्यक्तिहरू पनि छ जसले चाहिँ उहाँलाई अब लुटेर ल्यायो भुटेर खायो गर्ने व्यक्तिहरूमा यस्तो प्राणघातक बिमारहरूले उहाँहरूलाई चेपारोमा पर्दाखेरि चाहिँ के गर्ने भनेर त्यो परिवारमा चाहिँ एउटा ठुलो वज्रपात भएको हुन्छ है। त्यस समयमा चाहिँ आएर यसरी सक्षम फाउन्डेसनका भाइहरू जस्तो व्यक्तिहरूले आफ्नो यो भनौँ भने अहिलेको यो सांसारिक जीवनमा व्यस्ततामा अहिले समयको यति क्राइसिसमा पनि आफ्नो सब कुरोहरूलाई व्यस्ततालाई पर पन्साएर बिमारीको निम्ति अगाडि आएर एउटा होल टाइम बिमारीलाई दिएर अरूको छेउमा आफ्नो लाजलाई पर लुकाएर पनि हात फैलाएर बिमारीलाई सहयोग गरिदेऊ भन्नु चाहिँ यो त्यसै त्यो सानो कुरो चाहिँ हो जस्तो लाग्दैन। किनकि मैले अगर मेरो कला पनि प्रदर्शन गर्दैछु भने म एउटा कुनै कुरोमा पनि ट्यालेन्टेड छु, सपोज मेरो र मेरो परिवारको लागि त मैले दुनियाँ गरेको हुन्छु, तर फेरि पनि त्यो मैले मेरो एउटा ट्यालेन्टलाई मेरो कलालाई कसैको निम्ति सो गरिदिनु, त्यो देखाउनु र उहाँकोबाट कलेक्ट भएको पैसा चाहिँ पीडितलाई दिनु भनेको एकदम सराहनीय कुरो हो। र चाहिँ म तपाईँहरूलाई यो च्यानल माध्यमबाट पनि यो भन्न चाहन्छु कि बिमारी अहिले पीडितलाई हामीले कलकत्ता, पहिला म बिमारीको पनि इन्ट्रोडक्सन अलिकति गराइदिन्छु है। निखिल थापालाई चाहिँ जब यसरी बोन क्यान्सर भयो, कलकत्ता हस्पिटल लानु पर्यो है, र उहाँ उपचार हुँदा हुँदा उहाँको चाहिँ अहिले राइट now उसको चाहिँ के छ भने लेफ्ट ह्यान्ड चाहिँ सेपारेट गरिएको छ। अहिले एकदमै निकाल्नै पर्ने अवस्था, कुनै अप्सन नरहँदाखेरि चाहिँ उसको हात एउटा निकालिएको छ। अहिले एक हात मात्रै छ उहाँको। र उहाँबाट कलकत्ताबाट चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ राङ्गापानीमा आएर चाहिँ उहाँको ट्रिटमेन्टहरू चलिरहेको छ। अझै क्यामो छ, रेडिएसनहरू छ, धेरै धेरै यस्तो प्रकारको छ। र जति पनि यहाँ हाम्रो सक्षम फाउन्डेसनको भाइ साथै उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। अनि फर्स्ट अफ अल म उहाँलाई यहाँका हाम्रो नगरपालिकाको चेयरम्यानलाई उहाँलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले पनि हाम्रो समाजले उहाँलाई हामीले एउटा अपिल गरेको थियौँ, उहाँलाई पनि हामीलाई उठाउने एउटा तपाईँले है के भन्नु त्यसलाई अनुमति दिया जाओस् भनेर।
अनुमति।
र यो चाहिँ सहस्र उहाँले नानीको सम्पूर्ण रिपोर्टहरू हेरेर उहाँको समस्याहरू देखेर चाहिँ उहाँले पनि सहस्र इजाजत दिनुभयो सक्षम फाउन्डेसनलाई। र उहाँ भाइहरू दिनरात लागि परेर यो जुन चाहिँ पनि हामीलाई सहयोग पुर्याइरहेको छ पीडितलाई, र उहाँहरूलाई सक्षम फाउन्डेसनलाई पनि एकदमै धन्यवाद। र सक्षम फाउन्डेसनले जुन चाहिँ उहाँ गीत गाउँदाखेरि जसले सेवा गर्नु चाहनेहरूले पनि आफ्नो मुठी खोलेर है सेवा गर्ने मौका तपाईहरुले पनि पाउनुभयो। अनि तपाईहरुले पनि सहृदय एउटा खुला हृदय गरेर हात खोलेर तपाईहरुले हात बढाएर सहयोगीलाई सहयोग गर्नुभयो र उहाँहरूलाई पनि मेरो तर्फबाट उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।